हजुर।
हाम्रो 8 to 9 fit हो सबसे गहिरोमा चाहिँ। त्यो अब त्यो लेभलमा आएको छ। अब यहाँ बिस्तारै अब फेरि मिलाउँदै लान्छौँ हामी। अब यो फाइनल लेभल यो मिलिसक्यो होइन। भोलि सारेपछि एरियालाई छेक्ने हो नि त होइन। त्यसको लागि त्यो बोर्डहरूदेखि लिएर नोटिसहरूदेखि सबै लिएर आएको छौँ क्या। त्यो चाहिँ अब काम उ भएपछि छेक्नु सुरु गरिहाल्छौँ क्या त्यस्तो।
पनि आइरहेको छु होइन। अब मेरो यहाँ पाएको जिम्मेवारी होइन, जति पनि सुम्निमा पारूहाङमा पाएको जिम्मेवारी चाहिँ मैले आफ्नो दायित्व चाहिँ म पुरा गर्छु नै सकेसम्म, जति मैले भ्याउँछु होइन, मेरो दिमागले भ्याउने र क्षमताले भ्याउनेसम्म चाहिँ म गर्छु नै र गरि नै राखेको छु। लिम्बू र राई बिचमा चाहिँ अलिकति फटाउने कोसिस भइरहेछ, षड्यन्त्र भइरहेछ। त्यो चिजमा चाहिँ हाम्रो लिम्बू दाजुभाइ पनि र हाम्रो राई दाजुभाइहरू पनि बहकमा नआउनु होला, एग्रेसिभ नआउनु होला, मिलेर बढ्नुपर्छ। जसले पनि गर्यो त्यसलाई त अब कोही कानुनी कारबाही होला होला, कसैको हाम्रो धर्मलाई ठेस पुऱ्याउनु हुँदैन। तर पनि हाम्रो लिम्बू र राई भनेर चाहिँ एक आपसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ जोडेर एग्रेसिभ भएर झगडा चाहिँ गर्नु हुँदैन होइन।
धरान भ्यू शिलान्यास थान जाने बाटो सुम्निमा पारूहाङ। यहाँ चाहिँ यसरी यो हेरेर तपाईँहरू जान सक्नुहुनेछ। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल धरान 20 चिन्डे डाँडा र भर्खरै पानी परेर रोकेको छ, त्यही भएर पनि यो एरिया पानी भइरहेको छ र अहिले पानी पर्ने समय नै भएको कारणले गर्दा पनि पानी पर्दै होइन रोकिँदै काम अगाडि बढी नै रहेको छ। र अहिले यहाँ डिजाइनर गोपाल राईसँगै क्युआरटी टिमबाट चाहिँ दुर्गा चाम्लिङसँगै श्रमदाताहरू पनि यहाँ देखिराख्नु भएको छ र दैनिकै काम तीव्र गतिमा अगाडि बढिरहेको छ र सुम्निमा पारूहाङको विशाल प्रतिमा निर्माणको लागि चाहिँ अहिले यसरी दुईवटा जेसिबी ट्र्याक्टरले काम गरिरहेको जानकारी गराउँ। र यो विशेष गरी अहिले चाहिँ सुम्निमा पारूहाङको यो प्रतिमा राख्नको लागि राखिने ठाउँ तयार गर्दै हुनुहुन्छ र गहिराई देख्न सक्नुहुन्छ, अझ गहिरो बनाउने काम भइरहेको छ र यो लेभल पनि फराकिलो चाहिने भएको कारणले गर्दा नाप जाँचको साथमा अगाडि बढिराख्नु भएको छ।
हजुर।
र भोलिको काम र भोलि चाहिँ विशेष गरी यो शिलान्यास गरेको थान सार्ने भनिएको छ र समय कुन समयमा सारिँदैछ।
ट्र्याक्टर आएन तपाईँहरूले अब हेर्नुभयो सल्लाह गर्नु भएन भने उ गरौँ न। भएन भने यो माटो फ्याँक्ने काम पनि निस्किन्छ होला नि त भोलि त।
नमस्कार दाजु, पानीले गर्दा होइन,
पानीले गर्दा अलिक उयो भयो।
पानीसँगै घाम पनि
घाम त अहिले भर्खर लाग्यो।
काम त कन्टिन्यू भइरहेछ।
काम त
र अहिले चाहिँ एउटा मात्र जेसिबीले हो या कसरी काम गरिराख्नु भएको छ?
अहिले एउटा मात्रै जेसिबी फिनिसिङ मिलाउनु पर्छ कि, त्यही भएर फिनिसिङ मिलाउनु अलिकति सहज हुन्छ नि त, त्यही भएर एउटा मात्रै जेसिबीले चाहिँ काम लाउँदै गरेको।
हो। र अहिले हामीले देखिरहँदा निकै धेरै नै यो यसलाई गहिरो बनाउने काम भइसक्यो।
यो चाहिँ फाइनल लेभल हो।
हजुर।
हाम्रो 8 to 9 fit हो सबसे गहिरोमा चाहिँ। त्यो अब त्यो लेभलमा आएको छ। अब यहाँ बिस्तारै अब फेरि मिलाउँदै लान्छौँ हामी। अब यो फाइनल लेभल यो मिलिसक्यो होइन।
अब योभन्दा गहिरो बन्दैन,
बन्दैन योभन्दा गएर। अब यो चाहिँ क्लियर हुँदै हुँदै अगाडि सर्दै जान्छौँ क्या हामी, त्यस्तो छ।
यही लेभलमा अझ अगाडिको भागहरू पनि जानेछ बन्दै र त्योसँगै अब शिलान्यास गरेको एरिया होइन मात्र बाँकी छ।
हजुर। हजुर हजुर हजुर।
हाम्रो यो जमिनको उचाइ चाहिँ कति थियो भनेर हेर्नको लागि अहिले थान
अब त अब थान हेऱ्यो भने बुझिहाल्छ।
र के छ अब थान भोलि सार्ने तयारी?
भोलि 11 बजे सार्ने प्लान छ।
हजुर।
त्यसले त्यसको लागि यहाँ तयारी आज सरसल्लाह पनि गर्नुपर्छ, तयारी पनि गर्नुपर्छ, त्यही भएर त्यसको लागि गर्दैछौँ।
र 11 बजे विधिवत रूपमा होइन सारिनेछ
हजुर हजुर हजुर।
र माननीय हर्क साम्पाङको पनि सहभागी हुनेछ या उहाँ आउनुहुन्छ?
उहाँ त आउनुहुन्छ, उहाँ आउनुहुन्छ। अनि अब यसलाई उहाँसँग गरेर फेरि उहाँको दिउँसो चाहिँ उता काला बन्जारी गरेर जाने प्रोग्राम छ नि त, त्यसले गर्दाखेरि।
हजुर, 11 बजेको समय चाहिँ तपाईँहरू
हजुर हजुर, 11 बजीसम्म सकेर जानुहुन्छ।
राख्दै हुनुहुन्छ।
हजुर।
र अहिले विशेष गरी क्युआरटी टिम पनि आइराख्नु भएको छ,
हाम्रो क्युआरटी टिमको के भन्छ, क्युआर टिमको हाम्रो ऊहरूले चाहिँ यहाँको अब एडमिन काम, सेक्युरिटी, हल्का सेक्युरिटी त अब चाहिँदैन होइन, हल्का यसो ऊ गर्ने त्यो गर्दै हुनुहुन्छ अहिले चाहिँ।
रेखदेख सँगै काम पर्यो भने काम पनि।
हजुर, रेखदेखहरू यताउता। हजुर, गर्दै हुनुहुन्छ काम पनि। यहाँ सबै रेखदेख यताउता सबै खटिराख्नु भएको छ उहाँहरू।
र अहिले क्युआरटी टिमबाट हामीले देखिरहँदा दुर्गा चाम्लिङ हुनुहुन्छ, सँगै को को हुनुहुन्छ दाइ?
हजुर। उहाँहरूको अरू टिम चाहिँ बेला बेलामा आउनुहुन्छ आफ्नो रोटेसनमा होला।
हजुर,
अनि यता अहिले चाहिँ धेरै अलिकति आइरहनु भएको चाहिँ हाम्रो उहाँ अश्विनी बहिनी र दुर्गाजी हुनुहुन्छ।
दुर्गा
उहाँहरू चाहिँ अलिक
दाजु सँगै यता श्रमदाता अश्विनी राई।
हजुर, उहाँहरू खटिरहनु भएको छ उहाँहरू।
हजुर,
अब हामीले यो भोलि सारेपछि एरियालाई छेक्ने हो नि त होइन, त्यसको लागि त्यो बोर्डहरूदेखि लिएर नोटिसहरूदेखि सबै लिएर आएको छौँ क्या। त्यो चाहिँ अब काम उ भएपछि छेक्नु सुरु गरिहाल्छौँ कि त्यस्तो छ तपाईँको।
शिलान्यास यो गरिएको थान सर्ने बित्तिकै छेक्ने काम पनि सुरु भइहाल्छ।
छेकिहाल्छौँ। यो सबै प्रोजेक्ट एरिया छेकेर सुरु गरिहाल्छौँ।
र सँगै यो अब अहिले त यो शिलान्यास गरेको थान भोलिदेखि त अब ढिस्को हुन्छ नि त, त्यसलाई पनि समय छ।
हजुर हजुर। यसलाई पनि समय आउँछ। हजुर,
र समग्रमा अहिले तीव्र गतिमा काम भइरहेको छ, बर्खाको समय छ होइन, काम गर्न सहज पनि छैन।
एकदम एकदम। हजुर। सहज त छैन, गाह्रै छ, अप्ठ्यारै छ।
हजुर, सँगै यो अब जमिन पनि अन्य जमिनको तुलनामा होइन अलिक कमर्सियल भएको कारणले गर्दा यसलाई पनि ख्यालमा राखेर काम गरिराख्नु भएको छ।
हजुर। कम छ। धेरै अब भाइब्रेसन नगर्ने होइन, अनि धेरैभन्दा धेरै हेभी डिगिङ नगर्ने, लाइट डिगिङ गर्दै लगेको छ। त्यो तरिकाले नै यसलाई अलिकति उ गर्दैछौँ काम चाहिँ। अब त्यही रफ्तारमा जाँदैछ भनौँ न अहिले।
यो चाहिँ एकदमै हामीले देखिरहँदा पनि यो अब एकदमै आफै यो स्लाइडिङ होइन हुने खाले भएको कारणले गर्दा पनि धेरै भाइब्रेसन
फोस्के माटो अलिकति थर्क्यो कि झर्यो झऱ्यो।
आफै।
त्यस्तो छ क्या तपाईँको।
यसको लागि चाहिँ अब रिटेनिङ वालहरू पनि लाग्दैछ लाग्न त, तर त्यति मात्रै चाहिँ पर्याप्त हुँदैन।
लाग्दैछ। हुँदैन, तपाईँको सपोर्ट चाहिन्छ होइन। अब जमिनलाई पनि सेट हुनु दिनु पऱ्यो नेचुरली। अब यो अहिलेको पानीले यसलाई भित्रै नेचुरली सेट गरिदिन्छ नि त, अनि त्यसलाई हामीले त्यसले पनि धेरै राम्रो गर्छ कि तपाईँको।
अहिले दुईवटा जेसिबी देखिरहेका छौँ, सँगै के के खटाइराख्नु भएको छ, कसरी काम अगाडि बढाइराख्नु भएको छ?
अहिले चाहिँ एउटा जेसिबीले मात्रै काम गर्दैछ, अनि यो अब भएको माटोलाई क्लियर गर्दै मिलाउँदै क्लियर गर्दै मिलाउँदै गरिरहेको छौँ, त्यसरी गरेर।
ट्र्याक्टर एउटा
हजुर। ट्र्याक्टर दुईवटा थियो, एउटा चाहिँ आज के बिग्रिएर चाहिँ बनाउनु लगिरहेछ, अब भोलिबाट चाहिँ आउँछ। दुईजना ट्र्याक्टर एउटा जेसिबीले अहिलेको स्पिडलाई चाहिँ ठिक्क हुन्छ तपाईँको।
है, अहिलेको कामको स्पिडलाई चाहिँ यतिले धानिरहेको छ।
हजुर, धानिरहेको छ अहिले।
आवश्यक पर्यो भने चाहिँ होइन तत्कालै अन्य ट्र्याक्टरहरू मगाउन सकिन्छ।
हजुर हजुर। तत्कालै। सकिन्छ, मजाले सकिन्छ तपाईँको।
र दैनिकै काम भइरहेको छ, यसरी काम हामी देखाउन पनि आइरहेका छौँ। र अहिले यो सुम्निमा पारूहाङको यो प्रतिमा बन्ने ठाउँमा छौँ हामी र यसको गहिराई चाहिँ अब योभन्दा गहिरो जाँदैन
हजुर हजुर। यो जाँदैन अब चाहिँ यति नै हो त।
र यतिमा चाहिँ अटाइने पनि छ।
हजुर
र सँगै यो वरिपरिको भाग त्यो बसेर पनि वरिपरि घुम्न सक्ने भाग अडिन्छ।
हजुर। अडिन्छ अनि फाउन्डेसनको लागि पनि ठाउँ निक्लिन्छ।
लगभग यो ठाउँसँगै यहाँ डिजाइनर गोपाल राई आफैले जानकारी गराइसक्नु भएको छ। हस्, धन्यवाद दाजु जानकारीको लागि।
हुन्छ, धन्यवाद।
र अहिले भर्खरै यहाँ फिल्डमा खटिराख्नु भएको छ गोपाल राई, उहाँसँग कुराकानी गरेँ र यो शिलान्यास गरिएको थान देखेर पनि तपाईँहरू धेरैजनाले थाहा पाइसक्नु भएको छ कति उचाइमा थियो होइन र कति समय यो र यो भोलिबाट चाहिँ यो पनि हट्दैछ, यो शिलान्यास गरेको थान हट्दैछ र यसको उचाइ कति थियो भनेर हेर्नलाई चाहिँ पाइने छैन। र यस्तो छ अहिलेको अवस्था। र भर्खरै पानी परेर खोलेको कारणले गर्दा पनि वेदर एकदमै सुन्दर छ। र अहिले यहाँ दुर्गा चाम्लिङ दाजु हुनुहुन्छ, सँगै अहिले भिजिटरहरू पनि धेरैभन्दा धेरै आइराख्नु भएको छ। यो चाहिँ एउटा सुम्निमा पारूहाङ प्रतिमा निर्माणको काम सुरु भएपछि अझ धेरै भिजिटरहरूको सङ्ख्या बढेको छ र कामको रफ्तार बढेको छ र हेर्दा हेर्दै यो ठाउँ यति सुन्दर भइसकेको छ। र अब भने चाहिँ म यहाँ क्युआरटीबाट खटिरहनु भएको दुर्गा चाम्लिङसँग कुराकानी गर्नेछु। ल दुर्गा दाजु हुनुहुन्छ, नमस्कार दाजु।
नमस्ते मेरो बहिनी, धन्यवाद।
एकदमै खटाइ।
हजुर, खटाइ अब यसो एउटा होइन सुम्निमा पारूहाङ यसो उसमा जी ज्यान दिएरै भए पनि आफ्नो एउटा ठाउँमा चाहिँ खट्नुपर्छ भन्छु र खटि नै रहेको छु दैनिक।
आज कतिौँ दिन?
आज दसौँ दिन भइसक्यो आज।
आज दसौँ दिनमा आइरहँदा पनि कन्टिन्यू भएको छ।
दसौँ लगभग दुईपल्टसम्ममा अप एन्ड डाउन हुन्छ। बिहान आएर 10-11 बजी तल घरतिर झरेर खाना खाएर फेरि आएर चाहिँ यसरी काम गरिरहेको छौँ होइन।
बिहान एक टाइम अनि खानाको लागि घर अनि फेरि दिउँसो।
एक टाइम घर, दिउँसो आउँछु, त्यसो गर्दैछु। कहिले चाहिँ अब अलिक धेरै काम परिगयो भने म यतै पनि खाना खान्छु होइन, नत्र भने घर अब नजिकै छ, झरेर फेरि आउँछु।
हजुर
यसरी चाहिँ अब दैनिकी खास गरेर चाहिँ अब यहाँ प्यारामिटरहरू यो वरिपरि लाउनु पर्ने छ क्या, त्यसले गर्दा चाहिँ बाँसहरू निकै काटिसक्यौँ।
हजुर,
तर आज अलिकति किन भने पानीले धेरै डिस्टर्ब गर्यो, डिस्टर्ब गरेर काट्न सकिएन, थोरै बहुत काट्यौँ।
मौसमले। हजुर।
पर त्यो बाटैमा थुपारिरहेको छौँ हामीले। आज जति पनि त्यो फ्ल्याक्सीहरू थियो त्यो बनाएर पनि मैले ल्याइसकेको छु, लगाउनु भनेर सुरु गऱ्यो, पानी आइहाल्छ फेरि। अहिले ठ्याक्कै पानी गयो अब झर्ने बेलामा, लगभग अहिले त अब 5 बज्ने लागिसक्यो होइन। र पनि यसरी दैनिकी अब जो हाम्रो डोजर त चलिरहेछ होइन, र पनि दैनिकी म लगायत हाम्रो क्युआरटी टिम चाहिँ दैनिकी नै आइरहेको छु होइन। अब मेरो यहाँ पाएको जिम्मेवारी होइन, जति पनि सुम्निमा पारूहाङमा पाएको जिम्मेवारी चाहिँ मैले आफ्नो दायित्व चाहिँ म पुरा गर्छु नै सकेसम्म, जति मैले भ्याउँछु होइन, मेरो दिमागले भ्याउने र क्षमताले भ्याउनेसम्म चाहिँ म गर्छु नै र गरि नै राखेको छु। किनभने मैले यो लगभग भदौ 4 गते त यहाँ यो ठाउँमा मैले कन्टिन्यू काम गरेको एक वर्षै हुन्छ होइन। त्यसले गर्दा सुम्निमा पारूहाङ जस्तो ठाउँमा होइन, पवित्र स्थलमा आमा बाबुको ठाउँमा काम गर्नु पाउँदा चाहिँ एकदम गौरव महसुस हुन्छ होइन।
हजुर
र पनि म चाहिँ यसरी नै आएर दैनिकी गरेर चाहिँ काम गरिरहेको छु। यो ठाउँमा गर्नु पनि पर्छ र सबैजनालाई म यही भन्न चाहन्छु, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई, आमा बाबु दाजुभाइ दिदीबहिनी जेन्जीहरूलाई सुम्निमा पारूहाङमा आएर सबैजनाले श्रमदान होइन, सकेको सहयोग, नसकेको आर्थिक नैतिक भौतिक होइन श्रमदान चारै चिजले चाहिँ सहयोग गर्नुहोला। यो भनेको हाम्रो पवित्र ठाउँ हो, सबै जातको लागि, सबै नेपाली भने जति सबैको लागि चाहिँ यो हाम्रो सुम्निमा पारूहाङमा दर्शन गर्नु पाउन सक्नुहुन्छ। त्यही भएर म पनि यसरी दैनिकी होइन, अब सुरु भएको त आज दसौँ दिन भइसक्यो, तर एक सालदेखि म यो ठाउँमा कन्टिन्यू छु होइन। यो ठाउँमा किन छु त भन्दाखेरि एउटा सुम्निमा पारूहाङ भनेको एउटा पवित्र हामी सबै प्राणी जातिको, त्यसले गर्दा चाहिँ म पनि यसरी लागिरहेको छु होइन। अब भोलि मन्दिर सार्दैछौँ, हाम्रो यहाँबाट यो त्यहाँ सार्ने उ त्यहाँ बनाइ पनि सकेको छौँ होइन।
हजुर, थान सार्नेको लागि ठाउँ तयार भइसकेको छ।
अनि थान सार्ने हजुर तयार पनि भइसकेको छ, रेडी गरिसकेको छौँ। भोलि 11 बजी सार्दैछौँ, हाम्रो माननीयज्यूको टाइम 11 बजी छ, हामी चाहिँ अलिक पहिले नै बिहानै आइहाल्छौँ होइन।
उहाँकै बाहुल्यबाट सारिँदैछ।
हजुर हजुर हजुर। अनि त्यो पनि जो पूजा अर्चना गर्नुपर्ने त्यो पनि गर्छौँ होइन, जो रीतिरिवाज मुताबिक गरेर। अनि सारिसकेपछि चाहिँ माननीयज्यूले त्यहाँ पूजाहरू पनि गर्नुहुन्छ र धामी फेदाङमा भन्दा चाहिँ अब हाम्रो दत्त मामाले गर्नुहुँदैछ। त्यसले गर्दा चाहिँ जो हाम्रो सुम्निमा पारूहाङ जस्तो एउटा पवित्र स्थानलाई होइन, अब त्यतिकै सार्नु पनि मिलेन, जो रीतिरिवाज अनुसार चलेको चलन अनुसार चाहिँ हामीले गर्नुपर्छ भनेर भन्न चाहन्छु।
हो,
र सुम्निमा पारूहाङ जस्तो एउटा पवित्र स्थानमा होइन, स्थलमा सबैजना आउनुहोला, भिजिट गर्नु। थोरै तपाईँहरूलाई अलिकति समस्या पर्न सक्छ, त्यहाँ परबाट हामीले सुम्निमा पारूहाङ जाने स्थल या त शिलान्यास भनेर बोर्ड पनि लगाइदिएको छौँ, त्यो तलबाट तपाईँहरू आउनु होला, यता माथिबाट चाहिँ नभुलिनु होला।
बाटो
त्यहाँबाट सिधै आउनु भने ठ्याक्कै यहाँ मन्दिरमै दर्शन गरेर यो वरिपरि डाँडा घुमेर यहाँबाट तपाईँहरू फर्केर जान सक्नुहुन्छ।
बोर्ड पनि राखिसक्नुभयो।
बोर्ड पर राखिदिएको छ,
हजुर, सूचना बोर्ड।
सूचना बोर्ड, त्यहाँबाट यता आउने भनेर। लगभग आज हामी निकै लगाउँथ्यौँ, तर अब त्यही भयो पानीको समस्या भएर लगभग भोलि या पर्सिसम्म हामी यो बोर्डहरू लगाइसक्छौँ। यसरी नै हामी दैनिकी काम गरिरहेछौँ। धर्मको नाममा कसैले पनि तँ यस्तो तँ उस्तो भनेर तोडफोड गर्ने या त मद्दा मजाक गर्ने नराम्रो गर्ने कामहरू चाहिँ हामीले गर्नु हुँदैन। सबभन्दा पहिला हामी नेपाली हो, कुनै पनि धर्म र संस्कृति र संस्कार र सबैले मान्नै पर्छ, आफ्नो आफ्नो छ। र पहिलो हामी नेपाली हो, सबै मिलेर काम गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। किनभने जस्तो म राई भएँ भने म तिन चुला पुज्छु भने अब अरूले कसैले के अरे शिव पुज्ला, पार्वती पुज्ला होइन, कसैले हामी चाहिँ ढुङ्गा माटो पुज्छौँ भने कसैले जस्तो अब त्यहाँ छेत्री बाहुनहरूले भनौँ क्रिस्चियनहरूले आफ्नो आफ्नो तरिकाले पुजिन्छ भने कसैले कसै धर्ममाथि चाहिँ घृणा चाहिँ गर्नु हुँदैन, किनभने पहिला हामी नेपाली हो, त्यसपछि हाम्रो धर्म हो, जात हो। जात त छँदैछ, तर पहिला नेपाली अनि आफ्नो जात हो। सबैको धर्म र सबैको जातलाई चाहिँ हामीले सबैले सम्मान गर्नुपर्छ। पहिला चाहिँ यो सोच्नु पऱ्यो हामी नेपाली हो, अनि चाहिँ जात धर्मतिर भनेर जानु होला। तर पनि हामी यो काट एउटै खुन आउँछ, त्यस्तो चिजमा चाहिँ कहिले पनि म यो जात ठुलो त्यो सानो भन्ने खालको भावनातिर नगरेर धरानको विकास र देशको विकासको हिसाबमा चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र हाम्रो विदेशीहरूले देश विदेशमा हाम्रो बोर्डरहरू चाहिँ मिच्दा चाहिँ बरु जी ज्यान दिएर अगाडि बढौँ होला, हामी आपसमा दाजुभाइहरू चाहिँ झगडा गर्नु हुँदैन भनेर म भन्न चाहन्छु। थोरै मैले विजयपुर सन्दर्भमा लगिदिएँ, किनभने विजय दरबारको हिसाबले गैराती
हो, विजयपुर दरबारमा आज होइन गैराती नै भनौँ न, गैराती अब
भएको घटनाले अलिकति मलाई पनि ठुलो मन दुखिरहेछ, तर पनि मन धेरै रुएको छ होइन।
हजुर।
तर पनि एउटा कस्तो लाग्छ भने हाम्रो लिम्बू र राई बिचमा चाहिँ अलिकति फटाउने कोसिस भइरहेछ, षड्यन्त्र भइरहेछ। त्यो चिजमा चाहिँ हाम्रो लिम्बू दाजुभाइ पनि र हाम्रो राई दाजुभाइहरू पनि बहकमा नआउनु होला, एग्रेसिभ नआउनु होला, मिलेर बढ्नुपर्छ। जसले पनि गर्यो त्यसलाई त अब कोही कानुनी कारबाही होला होला, कसैको हाम्रो धर्मलाई ठेस पुऱ्याउनु हुँदैन।
हो,
तर पनि हाम्रो लिम्बू र राई भनेर एक आपसमा चाहिँ तपाईँहरू चाहिँ यसमा चाहिँ जोडेर एग्रेसिभ भएर झगडा चाहिँ गर्नु हुँदैन होइन, कहिले पनि गर्नु हुँदैन। धरानको हितमा र देशको विकासको हितमा हामी त्यसरी लडेको छौँ। र हाम्रो अर्को तपाईँको जुन हामीले किराँत प्रदेश होइन, अहिले जो एक नम्बर प्रदेश छ, कोशी प्रदेश भइरहेछ, त्यसको लागि एउटा हाम्रो लाज्याङज्यूले शहीद हुनुभएको छ, उहाँले पनि हामीलाई सराप छ, किनभने हाम्रो साथीहरूले धेरै खुन खराबाहरू हामीले बिताएको छौँ।
कोशी प्रदेश हजुर।
मैले पनि त्यो आन्दोलनमा होइन, मैले पनि टाउको फुटाएको छु, यहाँ चोट लागेको छ, जस्तो हाम्रो ज्ञानुको त धेरै फुटेको थियो।
हो।
त्यस्तो चिजलाई चाहिँ हामीले सम्मान गर्दै ज्ञानुमा के अरे लाज्याङ जस्तो ज्यू जो शहीद हुनुभएको छ, उहाँहरूलाई हेरेर पनि हामी सबै अगाडि मिलेर बढ्नुपर्छ। राई र लिम्बू, तामाङ, मगर, गुरुङ त छँदैछौँ, तर पहिला आफ्नो हितको लागि चाहिँ लड्नुपर्छ। त्यसो चाहिँ नगरौँ होला। सबैजनाले चाहिँ आपसमा मिलेर जसले हामीलाई द्वन्द्व फैलाएर भड्काउँदैछ त्यो को व्यक्ति, त्यसलाई पहिचान गरेर चाहिँ हामी मिलेर बस्नुपर्छ। अघि मैले भनिहालेँ, पहिला हामी नेपाली, अनि त्यो कामलाई चाहिँ त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ र एक आपसमा चाहिँ लड्नु हुँदैन। ठिक छ, जसले जे गर्यो त्यो कानुनी प्रक्रिया होला एउटा, त्यो हुन्छै हुन्छ, तर एक आपसमा हामी एग्रेसिभ भएर होइन, आज मैले हाम्रो यहाँ खटिमलाई पनि धेरै चिजलाई साथीहरूलाई सरसल्लाह गरेर हामी एग्रेसिभ हुनु हुँदैन होइन। एउटा उदाहरण के छ भने अलिकति हाम्रो पार्टीलाई पनि सक्नु खोजेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने हाम्रो संस्कृति पार्टीलाई पनि अलिकति जोडेको छ विरोधीहरूले होइन। 2-3 महिनाको माहौलमै हर्क साम्पाङज्यूको नेतृत्वमा भिजनमा राष्ट्रिय पार्टी भएर गयो, यति धेरै भोटहरू लिएर बहुमत लिएको कारणले गर्दा त्यसले गर्दा पनि धेरै विपक्षीहरूले त्यो लडाउनु खोजिरहेछ। तर हामी आफै होसियार भएर अगाडि बढ्नुपर्छ, कसैको बहकमा नआउनु होला होइन। आफ्नो जाति धर्म त छँदैछ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो अधिकार र आफ्नो जाति धर्म संस्कार चाहिँ सम्मानै गर्छु म र गर्नु पनि पर्छ, त्यसलाई फलो पनि गर्नुपर्छ। आफ्नो पुर्खाले चलेको चलनलाई कहिले पनि छोड्नु चाहिँ हुँदैन। जस्तो मैले भनिहालेँ अघि, म प्राकृतिक पूजाको हो, 3 चुला पुज्ने मान्छे हो। मैले 3टा चुला पूजा गर्छु भने मैले बुढा उहिले बाबुबाजेदेखि चलेको चलन चाहिँ मैले सम्मान गर्नै पर्छ। तर अरूको धर्मलाई ठेस पुर्याउनु हुँदैन र त्यो धर्मको नाम गरेर चाहिँ हामीलाई कसैले लडाउनु खोज्दैछ भने हामी एग्रेसिभ भएर लड्नु जानु पनि हुँदैन। को विरोधी हो, त्यसले के कारणले चाहिँ हामीलाई त्यसो गर्दैछ त्यो बुझ्नु पऱ्यो। एक आपसमा चाहिँ हामी दाजुभाइ हो, काटे खुने आउँछ हाम्रो सबै नेपाली। म अघि मैले भने नेपाली पहिला अनि जात धर्म, त्यस्तो चिजमा चाहिँ कहिले पनि हात नहाल्नु होला, एग्रेसिभ नहोला। चाहे लिम्बू दाजुभाइहरू, हामी राईहरू पनि म त्यही भनेर हार्दिक भनौँ न सुम्निमा पारूहाङको छेउमा उभिएर तपाईँलाई हार्दिक अनुरोध गर्दछु। जसले पनि जे गर्यो गर्यो, ठिकै छ, उहाँको एउटा धर्म हो त्यो, हामीले केही सजाय नभए पनि एउटा भगवान्ले देला, कलियुग हो, हेरिहाल्छ। तर यस्तो चिजमा चाहिँ के गर्नु पऱ्यो भने एग्रेसिभ भएर चाहिँ कसले के गर्यो, कहाँ तोड्यो, के फुटायो भनेर चाहिँ अगाडि नबढिकन चाहिँ त्यो चिजमा चाहिँ एकदम हामी संयमी बनेर होइन, आफै चाहिँ एकदम सही तरिकाले भनौँ न के अरे एग्रेसिभ चाहिँ बिल्कुलै नहुने हो। एग्रेसिभ भयो भने नै हाम्रो काम बिग्रिने हो होइन। अब त्यो राति जसले जतिखेर गएर हाम्रो वाबुहरू फ्याँकिदियो होइन, त्यो फ्याँक्ने व्यक्तिहरूले अब कसरी फ्याँक्यो, किन फ्याँक्यो, कसले फ्याँक्यो, मलाई चाहिँ कस्तो लाग्छ भने अब अघि मैले भनिहालेँ, हामी अब एक आपसमा दाजुभाइ राई र लिम्बूलाई चाहिँ एउटा फटाउने प्र्याक्टिसहरू भइरहेछ।
यतातिर दुर्गा चाम्लिङ दाई हुनुहुन्छ।
त्यो पनि बुझ्नु होला। अनि अर्को मेन थिङ भनेको अब जस्तो अहिले हाम्रो संस्कृति पार्टीबाट चाहिँ धनबहादुर राई प्रत्याशी भएर आउनुहुँदैछ, भइसक्नु भएको छ 84मा। त्यो हेरेर पनि हामीलाई विपक्षीहरूले चाहिँ यस्तो खालको कामहरू गरिरहेको छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। एक आपसमा लडायो भने त अब धरानमा हेऱ्यो भने त राई अनि त्यसपछि पपुलेसनको हिसाबमा भने राई त्यसपछि लिम्बू आउँछ नि त होइन। अनि यति ठुलो हामी पपुलेसन भएको व्यक्ति र जनघनत्व भएको व्यक्तिलाई चाहिँ एक आपसमा लडाइदियो भने त अरूले फाइदा लिने भयो होइन। त्यो कारणले पनि होला। त्यसले गर्दा लिम्बू होस् या चाहे राई होस् आफै चाहिँ स्वयं भएर चाहिँ एकदम कन्ट्रोल भएर बस्नु होला। जसले जे गरे पनि त्यसमा चाहिँ अगाडि नबढ्नु होला। हामी धरानको हितमा मिलेर बस्नुपर्छ। आज हाम्रो कार्यवाहक मेयरज्यूले पनि राम्रो कुरा गर्नुभएको थियो होइन, जसले पनि गर्यो राम्रो गलत गर्यो भनेर होइन। अब धरान भनेको एउटा धेरै धार्मिक र धेरै जातिको बसोबास गर्ने ठाउँ हो यो हाम्रो ठाउँ होइन। सबै यसरी मिलेर बसेको छौँ। यस्तो चिजमा चाहिँ जसले भड्काउनु खोज्छ भने अब त्यो कानुनी कारवाही त होलै होला, गर्दै गर्ला। तर पनि म यो भन्छु, यो लिम्बूले भत्कायो, हामी राई चाहिँ उहाँ झगडा गर्नु जानुपर्छ भनेर चाहिँ एकदम गर्नु नै हुँदैन। हामी स्वयं बनेर आफैमा कन्ट्रोल गरेर एक आपसमा मिलेर चाहिँ अगाडि बढ्नुपर्छ देश र जनताको हितमा। त्यसले गर्दा चाहिँ पर फाइदा।
र अहिले भर्खरै मैले क्युआरटी टिमबाट यहाँ दुर्गा चाम्लिङसँग कुराकानी गरेँ र अहिले म यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छु र यहाँ आइरहँदा
तल्लो डाँडाबाट यो भन्दा तपाईँले प्रतिशतमा राख्ने तपाईँले काम लिएर अगाडि बढ्नु र यो चाहिँ कसैले र अब कामको सन्दर्भमा क्युआरटीले चाहिँ अब के सुम्निमा पारूहाङको प्रतिमा निर्माण
विजयपुर दरबारको बारेमा पनि अहिले कुरा उठ्यो र एकदमै दुःखद घटना घट्यो। विजयपुर दरबारमा वाबुलाई चाहिँ उखालेर फाल्ने काम भयो, तर अब कसले गर्यो भनेर चाहिँ छानबिन भइरहेको छ। अवश्य पनि कसले गर्यो र किन गर्यो भन्ने छानबिन पश्चात आइ नै हाल्नेछ र जसले गर्नुभएको उसलाई कारवाही पनि हुनेछ र वाबु चाहिँ हटाउनु पर्छ भनेर लिम्बू समुदायले अनुरोध गरिराख्नु भएको हो। तर त्यस्तो गतिविधि गरिहाल्ने अवस्था भने थिएन, किनभने सम्मेलनको कुरा होइन, छलफलको कुराहरू भइरहेको थियो र अवश्य पनि कसले गर्यो, किन गर्यो र गर्नेलाई कारवाही हुने नै छ भन्दै अहिले सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा छु र विशेष गरी माननीय हर्क साम्पाङको भिजन र श्रमदाता र दाताहरूको साथ सहयोगले यहाँ विशाल सुम्निमा पारूहाङको प्रतिमा तयार हुँदैछ र तीव्र गतिमा काम भइरहेको छ र वेदर खुलेकोले गर्दाखेरि यहाँ माथि सुलीकोट सँगै यो मुन्दुम यक पनि देखिरहेको छ र एकदमै अहिले हाइकिङ रुट पनि भएको छ, धेरैजना भिजिटरहरू जानु पनि हुन्छ। र भन्दै म यहाँ तपाईँहरूलाई शिलान्यास यो थान सार्ने ठाउँ देखाउँदै यो बाटोको अवस्था पनि थोरै देखाउनेछु र सूचना टाँस गरिएको छ, त्यो पनि म तपाईँहरूलाई जोड्नेछु। र यो सुन्दर ठाउँ श्रमदाताहरू आफैले तयार गर्नुभएको हो। यहाँ चाहिँ भोलि विधिवत रूपमा माननीय हर्क साम्पाङ ज्यूको हातबाट नै यो शिलान्यास गरिएको थान सारिँदैछ। र आज धरान बजार, यो तल्लो साइड देखाउँ तपाईँहरूलाई, धरान बजारको दृश्य धुम्म धुम्म रहेको छ र यो इन्टरलक ओछ्याइएको छ र श्रमदाताहरूले बनाउनु भएको यो चिटिक्कको बाटो र थप बाटोको काम यो पुरा हुन बाँकी छ। अवश्य पनि नेक्स्ट श्रमबार यसको काम पुरा हुनेछ। अहिले यो मौसमको कारणले गर्दा पनि सोचे जति काम गर्न दिएको छैन र आज धेरैभन्दा धेरै काम गर्ने भनेर लागिरहँदा क्युआरटी टिमलाई काम गर्न नदिएको पनि जानकारी गराइसक्नु भएको छ। र थान सारेपछि चाहिँ यो बाटो हो, सबैजना यो थानसम्म आउने बाटो चाहिँ यस्तो छ र यसलाई चाहिँ भोलि सारेपछि पुरा पनि गरिनेछ जहाँसम्म मलाई लाग्छ। र तत्कालको लागि अब माथिल्लो यो काम भइरहेको एरिया पुरै बन्द गरिने छ र काम गर्ने एरियामा आउँदाखेरि जोखिम हुने भएको कारणले गर्दा पनि त्यहाँ चाहिँ बन्द हुनेछ र यो टेप लगाइनेछ। त्यसपछि चाहिँ काम गर्ने टिम बाहेक अन्य टिम व्यक्ति प्रवेश गर्न निषेध गरिनेछ। र हामी दैनिक जस्तो आइरहेका छौँ र यहाँ दैनिकै काम भइरहेको छ। त्यसले गर्दा पनि हामी दैनिकै यहाँको अपडेट गराउनका लागि आइरहेका छौँ। र कहिले इन्जिनियर सहितको टिम होइन, कहिले डिजाइनर, कहिले क्युआरटी टिम, कहिले श्रमदाता, सबैजना लागिराख्नु भएको छ। यो श्रमदाताहरूले बनाउनु भएको बाटो एकै दिनमा यति धेरै यो सोलिङसँगै यो कम्प्लिट गर्नुभएको छ। सोलिङ गर्ने काम अलिक ढिलो ढिलो, अर्को पुर्ने काम झनै ढिलो होइन, यो माथिबाट ल्याएर पुर्नु भएको छ भने म तपाईँहरूलाई यहाँ सिँढीसम्म लैजानेछु। सँगै यहाँ चाहिँ सानो सानो बोर्डहरू पनि राखिनेछ जहाँसम्म मलाई लाग्छ सूचनाको लागि। र यो ठाउँमा चाहिँ वेदर खोलेको बेला चाहिँ यति सुन्दर देखिन्छ है। यो माथि एउटा बोर्ड राख्नु भएको रहेछ। त्यसपछि चाहिँ अन्य चाहिँ पानीले गर्दा राख्न नदिएको कुरा अघि जानकारी गराइसक्नु भएको छ। र धरान धरानदेखि बाहिरबाट आएर श्रमदाताहरूले बनाउनु भएको बाटो यस्तो सुन्दर छ है। हिजो मैले यहाँ यताबाट लगेको थिएँ भने आज चाहिँ तपाईँहरूलाई यो सिँढी हुँदै उकालो लाँदैछु, कस्तो बनाउनु भएछ भनेर बिस्तारै देखाउँदै। र यस्तो छ, यो चाहिँ फिक्स बाटो होइन, त्यही भएर पनि श्रमदाताहरूले यस्तो बनाउनु भएको छ। यो चाहिँ काम भइन्जेलको बाटो, त्यसले गर्दा चाहिँ सहज छ, सजिलो छ, ओह्रालो थियो। र यहाँ चाहिँ यसरी बोर्ड राख्नु भएको छ सानो चिटिक्कको। र यहाँबाट चाहिँ जानुपर्ने हुन्छ धरान भ्यू शिलान्यास स्थान जाने बाटो सुम्निमा पारूहाङ। यहाँ चाहिँ यसरी यो हेरेर तपाईँहरू जान सक्नुहुनेछ भन्दै आज चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल आएर यहाँको कामबारे जानकारी दिएँ, सँगै उहाँहरूको विचार भनाइहरू राखेँ र श्रमदाताहरूले गर्नुभएको काम देखाएँ र भोलि थान सार्ने तयारीबारे जानकारी दिएँ। र आजलाई चाहिँ यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा थप जानकारी लिएर उपस्थित हुने नै छु भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न भने नबिर्सिनुहोला। हस् त, नमस्कार।